पैसा जोगाउनु पऱ्यो क्या, पैसा। यो किन जोगिँदैन पैसा? जाने बेलामा पनि शून्य भयो वैदेशिक रोजगार, फर्किने बेलामा पनि शून्य भयो वैदेशिक रोजगार भन्छ। त्यही हो त जीवन। अब पैसा नजोगिनेको पहिलो कारण खुद हजुरहरू हो। खुद पहिला आफूबाट सुरु गरौँ न हजुरहरू के। स्यालेरी आउँछ है, यो महिनामा स्यालेरी आउँछ, यो महिनाको स्यालेरी तिर्ने त 2 महिना अगाडि ऋण खाइसकेको हुन्छ। किन? कहिले रक्सी खाइन्छ, कहिले तास खेलिन्छ, कहिले के कौडा चौडा खेलिन्छ होइन, कहिले कहिले त कोही साथीभाइ नै बनाउनु होला होइन, अफियर भन्छ, त्यो पनि हुने कुरा हो नि। याद गर्नुभएछ? अफियर फ्रीमा चल्छ र? पैसा होइन, गिफ्ट दिनु परेन, खुवाउनु पऱ्यो, रेस्टुरेन्ट लानु पऱ्यो, घुमाउनु लानु परेन हो, त्यो पनि पैसा हुने एउटा खर्च हुने एउटा माध्यम हो त्यो पनि। अनि अर्को, आज 50,000 स्यालेरी आएछ, यो हप्ता त सरी यो महिनामा त म ब्रान्ड आइफोन किन्ने हो भन्नुहुन्छ कि सोच। यो हप्ता त यो पैसाले मेरो मात्रै पैसाले पुग्दैन होला, साथीसँग नि मागेर ब्रान्डेड एउटा नाइकको न्यू ब्यालेन्सको जुत्ता किन्छु है भन्नुहुन्छ कि, यस्तो टी सर्ट किन्छु है भनेर भन्नुहुन्छ कि। खुद के त्यो आफ्नो कमजोरी के। खाने बानी छ, मैले भने एक महिनादेखि अगाडि नै यो स्यालेरीको ऋण तिर्न पर्ने हुन्छ, त्यो सबै कमजोरी आफ्नो हो। त्यही भएर पहिलो चरणमा के भन्छु भने धनी बन्ने कोसिस गर्नुपर्छ, धनी देखिने कोसिस गर्ने होइन। 50,000 तलब कमाउँछु, 1.5 लाख र 1,90,000को फोन बोकेर मोबाइलको अगाडि के भन्छ ऐनाको अगाडि बाथरुममा गएर यसरी त्यो चारवटा आँखा देखाएर के हामी ठुलो हुन्छ र? वास्तविक जीवनमा धनी हुने हो के? 2 वर्ष ऐनाको अगाडि 3टा आँखा भएको आइफोन ठडाएर 2 वर्षपछि लगेज बोकेर आएर 15 दिन पछाडि आमासँग 100 रुपियाँ मागेर साथीको जनता जान पऱ्यो भने मजाक हुन्छ लाइफ? अनि जोगिन्छ पैसा, अनि भ्यालु हुन्छ हाम्रो, अनि प्रगति हुन्छ हाम्रो। अनि सधैँ वैदेशिक रोजगार झोला बोक्ने अनि जाने। एकजना वैदेशिक रोजगार हुन्छ, 4जना परिवार चाहिँ वैदेशिक रोजगारको आम्दानीमा रासन पानी खाने भनेर बस्नुहुन्छ। अनि प्रगति हुन्छ हाम्रो, अनि प्रगति गर्नुहुन्छ तपाईँले परिवारको। यो कुरा तपाईँहरूको दिमागमा सेट गर्नुहोस् के। कहिले पनि तपाईँको वैदेशिक रोजगारीको खर्च तपाईँको घरको रासन पानी चलाउने होइन। ऋण छ भने तिर्नुहोस्, बाँकी सम्पत्ति जोगाउने हो। तपाईँको परिवारमा त्यो भइरहेछ भने त्यसको विरोध तपाईँ आफै गर्नुपर्छ क्या, नत्र भए सधैँ लगेज बोकी विदेश जाने हो क्या। हाम्रो धन्दै वैदेशिक रोजगार हुन्छ कि, त्यसो त हुनु भएन नि त। 55 वर्ष 60 वर्षकोले खिरौँला फलाउनु भएको छ, धनियाँ फलाउनु भएको छ, खुर्सानी फलाउनु भएको छ, अनि त्यो काम बारीमा आफै काम गर्न सक्दैन, बोलाउनु पऱ्यो नि त, खेताला मेला बोलाउनु पर्छ भन्ने हुन्छ होइन। आफू त गर्न सक्दैन, बोलायो अनि कसलाई बोलाउनु फेरि थाहा छ? उहाँको श्रीमान साउदीमा हुनुहुन्छ, दुबईमा हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ, कुवेतमा कहीँ हुनुहुन्छ। उहाँको श्रीमतीलाई काम गर्न बोलाउनु पऱ्यो नि त, मेला आइदियो नि त, यति पैसा दिन्छु 500 600 हजार भनेर बोलाए। अँ यस्तो घाम छ, 10 बजीभन्दा पछाडि 3 बजीभन्दा अगाडि त कामै नगर्ने भन्नुहुन्छ कि, नगर्ने रे। श्रीमानले विदेशमा त्यो भनेर पाउनुभएछ? पाउनुभएछ रोडमा काम गर्नेहरू? पहेँलो लुगा लगाएर पहेँलो ड्रेस लगाएर घाममा तर दिनको 2 लिटर पसिना बगाएर काम गर्नेहरूले म 1 बजे काम गर्दैन भनेर पाउनुभएछ? कसको लागि गर्नुभएको थियो? परिवारको सदस्यको लागि गर्नुभएछ। अनि परिवारले त्यो गर्नु परेन? श्रीमान चाहिँ 40-50 डिग्रीको घाममा काम गर्ने, श्रीमतीले त नेपालको घाम सहन नसक्ने, परिवारको सदस्यले बर्थडे पनि मनाउने, एनिभर्सरी पनि मनाउने, बच्चाको त 6 महिनादेखि मनाउने क्या अझ मनाउने, उसको बच्चा दुईवटा बच्चा छ भने दुइटैको बच्चा मनाउने, आमाको नि बर्थडे मनाउने, बाउको नि बर्थडे मनाउने, हजुरबाको नि मनाउने, हजुरआमाको नि मनाउने। त्यो केक काट्ने सिस्टम हाम्रो हो र संस्कार? हाम्रै संस्कार हो। टिका लाउने नि बरु 5 रुपियाँ टिका लगाइदियो हुन्छ नि, केक किन काट्ने? अनि फेरि एनिभर्सरी मिना फ्रीमा एनिभर्सरी हुन्छ? 1 किलो मासु ब्रोइलरको लिएर आयो भने पनि 1 किलो पुग्दैन, 4 किलो ल्याउनु पऱ्यो, 2000 खर्लापै मासु भएर खाएन, अरू कुरा नि खानु पऱ्यो, खर्लप्पै एउटा पार्टी गर्दा नि 10,000 खर्च कहाँबाट आउँछ? हजुरले विदेशबाट पठाएको होइन? एनिभर्सरी नि मनाएको छ, बर्थडे नि मनाएको छ, छोराको नि मनाएको छ, छोरीको नि मनाएको छ।